म चाहिँ अब कटहर खान्छु है। जुकाले आएछ, छिटो झिक, सबै खुने आएछ है। हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome, welcome back my YouTube channel। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि गुड मर्निङ सबैजना साथीहरूलाई। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ साउनको लास्ट सोमबार हो, त्यही भएर म अनि मेरो छोरा यहाँनिर छ, मेरो छोरा माथि मन्दिर जाँदैछौँ। शिव गङ्गा, के पो नानी नाम? शिवगङ्गा, के भन्छ, हामी मन्दिर जाँदैछौँ साथीहरू। अनि हामी चाहिँ यहाँनिर 8 बजिसक्यो, हामी चाहिँ भर्खर नुहाइ धुवाइ गरेर भर्खर। साथीहरू, तपाईँहरू चाहिँ व्रत बस्नुभयो कि भएन? म चाहिँ व्रत बसेको थिएँ। अनि आज चाहिँ साउनको लास्ट सोमबार होइन, अनि त्यही भएर म चाहिँ मेरो छोरालाई साथी लगेर म चाहिँ अब आज जाँदैछु मन्दिर। अनि आज चाहिँ व्रत फुकाउने अरे लास्ट सोमबार, त्यही भएर म चाहिँ मेरो छोरा र म चाहिँ जाँदैछौँ है साथीहरू। मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ हिँड्दैछौँ बाटोमा, अब चाहिँ रोडमा पुग्यौँ। रोड भन्दा नि हाम्रोतिर त के को रोड हुन्छ नि, यस्तै बाटो हो। बाटोमा पुग्यौँ अनि मेरो छोरा र म चाहिँ हिँड्दैछौँ। अब अझै 1.5 घन्टा 2 घन्टा कति लाग्छ थाहा छैन। 8:30, 9 बज्न आँटिसक्यो। छोरा हेलो गरिदिनु त। मेरो छोरालाई गाउँमा कोही साथी छैन, अनि यसो छोरालाई भए पनि लिएर हिँड्नु पऱ्यो नि त साथीहरू होइन, एक्लै हुनु अल्छी लाग्छ। साथीहरू, म चाहिँ अस्ति पनि एकचोटि आएको थिएँ, तर पनि अब साथी साथी आएको थियो, मलाई उयो भएन होइन। अब बाटो चाहिँ म देख्छु कि देख्दिनँ थाहा छैन। मेरो छोरा र म चाहिँ हिँड्दैछु। हिँड्नु चाहिँ बाटो चाहिँ म देख्छु कि देख्दिनँ थाहा छैन, त्यही पनि जाँदैछु साथीहरू। बिस्तारै हिँड्नु न, लडिन्छ, साह्रै चिप्लो छ। हेर्नु सक्नुहुन्छ साथीहरू, हेर्नु न यहाँ कुहिरो लागेर कस्तो भइरहेछ। हामी चाहिँ लेकमा आइपुगिसकेको छौँ। अनि यहाँ मकै पनि पाक्दैछ, अनि यहाँ धान पनि कति मजाले हेर्नु न रोपिरहेको रहेछ। मेरो छोरा अगाडि अगाडि हिँड्दैछ है। जुका टालिने रहेछ हौ साथीहरू यता। हामी त यहाँ जुका टालिने रहेछ, यहाँ निकाल्दै कराउँदै हिँड्दैछौँ। छैन हौ, मेरो छोरा पनि डराउँछ, म पनि डराउँछु, अब के गर्नु। हेर्ने साथीहरू, लेकमा पनि धान रोपिरहेको छ। अनि आजको मौसम चाहिँ यस्तो भइरहेछ है साथीहरू। अब हामी चाहिँ खोलामा पुगेर फेरि माथि उक्लिनु पर्ने हुन्छ। खोलामा पुगेर हामी चाहिँ फेरि उँभो उकालो चढ्नु पर्ने हुन्छ साथीहरू। अस्ति पनि आएको आउनु चाहिँ, तर पनि खै आउनु चाहिँ आइरहेको छौँ। मेरो छोरा र म हिँडिरहेको छौँ। हेर्नु न साथीहरू, धान रोपेर हरियो हुँदो रहेछ, हरियो भएछ। ल साथीहरू, हामी चाहिँ अब खोला पुग्नु आँट्यौँ। यहाँ हेर्नु न साथीहरू, कस्तो राम्रो देखिरहेको छ है। यो चाहिँ हाम्रो चाहिँ औले पर्छ, यता चाहिँ लेक है साथीहरू। साथीहरू हेर्नु है, अब हामी चाहिँ यहाँनिर उयसमा आइपुग्यौँ पुलमा। अनि पुलमा चाहिँ यहाँनिर अरू अरूले भन्नुहुन्छ यस्तो एक एकवटा यसरी पत्ता चढाउनु पर्छ अरे भनेर, मलाई चाहिँ थाहा थिएन अस्ति आउँदा। अनि त्यही भएर म चाहिँ पुल यो लगेर जाँदैछु। मेरो छोराले चाहिँ अघि ढोगिसक्यो, अब म पनि ढोग्छु। जाँदैछौँ है साथीहरू। हामी चाहिँ फोटोसोटो पनि खिच्दिनौँ, एकदम ढिलो भइसक्यो। अनि त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, कति मजाले उयो आइरहेछ। मलाई त डर पनि लाग्छ यहाँ। अनि यो यतापट्टि यहाँ सबै मक्किसकेछ क्या साथीहरू, डर लाग्यो। मैले चाहिँ यति नै भिडियो गरेँ यहाँ चाहिँ। ल है हेर्नु है, हाम्रो चाहिँ यस्तो तरेर जानुपर्छ पुल। हामी चाहिँ यो बाटो आएको हो। अनि मेरो छोरा र म चाहिँ हिँड्दैछौँ। हेर्नु है, हेर्नु है। लु जाउँ। हेर्नु है साथीहरू, उकालो यस्तो छ।
मेरो छोराले चाहिँ के हेर्दै हिँड्नु भएको, छिटो हिँड्नु न, ढिलो भयो। साथीहरू हेर्नु न, यहाँ मलाई जुकाले आएछ, छिटो झिक, सबै खुने आएछ यी। छिटो न अभ्यास। आया, निक्ल्यो। साथीहरू यो ए होइन होला, त्यो यो औलतिर लेकतिर हिँड्नु त नि यो जुक्काले नै साथीहरू त्यो धर उयो गर्छ कि। साथीहरू आज आमा छोराले जुक्का टिप्दा टिप्दै आधी दिन जाने रहेछ। मेरो छोरा पनि डराउने जुक्कादेखि, म पनि डराउने, खुनै निकाल्दैछ। साथीहरू आज चाहिँ आमा छोरा होइन जुक्का निकाल्दै हिँड्दै कतिचोटि भइसक्यो, अब कतिखेर पुगिने हो। छोरालाई पनि डर लाग्ने, आमालाई पनि डर लाग्ने, अब कराउँदै निकाल्दै हिँड्दै गर्दैछु है साथीहरू। यो लेकमा चाहिँ यस्तै हुन्छ क्या साथीहरू, जुक्का आउने।
के त्यो उयोमा?
अँ अनि त त्यही भएर लास्ट चाहिँ डर लाग्छ जुक्कासँग चाहिँ। फेरि कतिचोटि टालिसक्यो, अहिले त खुनै निकाल्दैछ। त्यही पनि हामी चाहिँ हिँड्दैछौँ। ओह के गर्नु, मठ मन्दिर भनेको चाहिँ एकदम यस्तो क्या अप्ठ्यारो ठाउँमा हुन्छ अरे भनेको। मेरो छोराले चाहिँ ऊ मेरो जुक्का निकालिदिँदैछ। अघि यहाँ खुन आयो, खुन हेर्नु न यहाँ, अघि खुन यत्रो खाइहाल्यो। ए हौ के हौ, के निकालिदिनु, भुइँमा दल्न गयो गयो। छ्याउ फेरि पुग्नु हो। यहाँले चप्पल लुजुङ भागौँ त, कुदौँ आज गुटुङटुङ कुदौँ है अब। साथीहरू हामी चाहिँ आइसक्यौँ। अनि यस्तो राम्रो बनाएको रहेछ, अस्ति त यस्तो राम्रो बनाएको थिएन, हेर्नु न। ल ओ यहाँ माथि जानुपर्ने पूजा गर्नु। म चाहिँ घरमै नुहाएर आएको कि, अब यहाँ चाहिँ हात खुट्टा मात्रै धुन्छु ल। हेर्नु आइज। अब माथितर्फ लाग्यौँ है साथीहरू। यहीँदेखि पूजा गर्दै जानुपर्ने हो र होइन होला, हामी चाहिँ माथिदेखि नै यहाँ माथि बनाउनु। हेर्ने साथीहरू यहाँको भ्यू चाहिँ अहिले यस्तो राम्रो बनाएको रहेछ, पहिला त यस्तो थिएन। मेरो छोरा यहाँ छ। आउनुभएको छ, भर्खर आउँदै गरेको हामी।
यसको उयो लाउँदा हुन्छ कि हुँदैन?
पैसा हेर्नु साथीहरू।
पानीले खिचेर केही छैन। यस्तै हो मेरो।
अलिक उयो भएछ, गरम जस्तो। मेरो पनि त्यस्तै भइरहेछ। लु जाउँ न। पहिला गेटमा जाउँ। धेरैजना भएको।
आउनु त आन्टी। धुप त धेरै पो रहेछ त। धुप धेरै रहेछ, धुप धेरै रहेछ। साथीहरू, हाम्रो यहाँ हेर्ने शिवगङ्गा भन्ने चाहिँ यही हो। हाम्रो मन्दिर आइपुगिसक्यौँ। हिँड्नु त अब। अब हामी यहाँ पनि पूजा गर्छौँ। अब यो बोक्नु न छोरा। यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु है हाम्रो मन्दिर। नानी त जाने कि नजाने? पर आउनु ल, बिस्तारै आउनु है। साथीहरू, हामी चाहिँ यहाँ पूजा गर्नु पस्दैछौँ है। हेर्नु न, यस्तो छ। हामी चाहिँ अब यहाँनिर पूजा गर्छौँ साथीहरू, एकछिन देखाउँदिनँ ल। साथीहरू, मेरो छोराले पनि पूजा गर्दैछ यहाँनिर। राम्रो बनाइदिनु। बनाउनु हो। एकछिन ल, बनाइराख्नु। मेरो छोरा पनि मैले बनाइहाल्नु। अब हामी टिका लाउँछौँ न साथीहरू, यहाँ बाहुन बाजेकोबाट।
सुफला सन्तु, पूर्ण सन्तु मनोरथा। शत्रूणां बुद्धिनाशाय मित्राणां बुद्धिवर्धय।
फेरि ब्याकग्राउन्डमा आइदियो।
बाजे। अलिक राम्रो आशीर्वाद दिनु है बाजे।
ल, राम्रो सुब्बे फाब्बे होस्, चिताएको कुरो पुगोस्। अब के भनौँ?
त्यही त नि। ए,
त्योभन्दा धेरै अर्थौं त नभनौँ ल।
ल।
अर्थौं चाहिँ नभनौँ।
नभनौँ, नभनौँ। ल, अब आइज, हामी पनि अब एक दुईवटा फोटो। साथीहरू, म त घन्टी बजाउनु जाँदैछु ल अब। साथीहरू, अब हामी चाहिँ पूजासुजा सकेर अब चाहिँ हामी रेडी, अब घर जानु रेडी भइसकेको छौँ। अनि हामीले चाहिँ एक दुईवटा फोटो पनि खिच्यौँ। अनि अब हामी चाहिँ घर जाँदैछौँ। अनि यहाँ मेरो छोरा चाहिँ यहाँनिर बसिरहेको छ। एक दुईवटा फोटो खिच्नु लागेको, उसलाई साह्रो परेर छैन साथीहरू। अनि अब हामी चाहिँ घर जान्छौँ। हिँड्नु अभ्यास, लु जाउँ। अब तल्लै बाटो त जानु होला नि। जुक्का चाहिँ एकदम धेरै छ साथीहरू, तर पनि अब निकै टाढो छ अरे क्या रोडको बाटोबाट जानु, घर जानु। अनि त्यही भएर अब डराउँदै भए पनि यताकै बाटो जानुपर्छ होला साथीहरू, पर्यो।
माथिल्लो
माथिल्लो बाटो साह्रै टाढो छ अरे नि त छोरा। हामी चाहिँ लाग्यौँ। अहिले चाहिँ यस्तो राम्रो व्यवस्थित बनाइसक्नु भएछ यताको मान्छेहरूले। हजुर, साथीहरू हेर्नु, यहाँ पूजा पनि गर्दै हुनुहुन्छ। अलिअलि देखाउँछु ल तपाईँहरूलाई। बाजे, के पूजा हो यो?
यो पूजा? यो शिवजी पूजा हो।
अनि शिवजी पूजा?
अँ, शिवगङ्गाको शिवजी पूजा हो नानी।
ए, दाजुलाई पनि। यता चाहिँ शिवजीको पूजा अरे नि, यता चाहिँ शिवजीको भक्तहरू हुनुहुन्छ। अब हामी चाहिँ फर्किँदैछौँ। मान्छे एकदम धेरै पो हुनुहुँदो रहेछ त यतातिर त। खाजा पानी हामी पनि निकालिदिएको, हाम्रो भाइ बुहारी पनि यहाँनिर, भाइ बुहारी। यहाँ चाहिँ खाजाको पनि दामी व्यवस्था रहेछ। मेरो छोराले खाजा खाँदैछ है। यता पनि खाजा क्रम हुँदो रहेछ खाजाको। अघि तल्लै बाटो जाने, अघि आएकै बाटो जाने भनेको कि मेरो छोरा मानेन, रुन्नु थाल्यो। अनि फेरि अब माथि रोडबाट निस्केर फेरि अब हामी चाहिँ हिँड्दैछौँ है, बाटै बाटो, रोडै रोड। अनि यहाँनिर यो चाहिँ जेसिबीहरू, माटोहरू यहाँ राखेको रहेछ। अनि यता पनि यस्तो छ है, ढुङ्गाहरू रहेछ। अनि म र मेरो छोरा चाहिँ हिँड्दैछौँ। अब कतिखेर पुग्छौँ थाहा छैन। अब यस्तो बेहोरा गर्छस् अन्त मलाई रिस उठिजान्छ है। अब यहाँ हेर्नु न साथीहरू, दिमाग खराब गर्छ केटाकेटीहरूले पनि। अब हामी चाहिँ घर लाग्दैछौँ। मेरो छोरा मानेन क्या साथीहरू, अघि जुक्काले साह्रै खायो नि त, अनि त्यही भएर त्यो बाटो जानु मानेन। अनि त्यही भएर हामी चाहिँ रोडै रोड हेर्नु है, रोडै रोड हिँड्दैछौँ। अब कतिखेर पुग्छौँ थाहा छैन। अहिले यहाँनिर 12:30, अबै 1 नै बज्न आँटेछ हो, 1 नै बज्न आँटेछ साथीहरू। मेरो नानी चाहिँ आमालाई छोडिओरी आएको, आमाको नि लडेर खुट्टा मर्किरहेछ नि त, अनि छिटो आऊ है भन्दै हुनुहुन्थ्यो। अब खोइ छिटो त छिटो, हेर्नु न 1 बजिसकेछ है, कतिखेर पुग्छौँ थाहा छैन साथीहरू। हेर्नु यताको रोड चाहिँ यस्तो रहेछ, बाटो चाहिँ। अभ्यास रोड पनि ठुलो छ, ठुलो रहेछ। हेर्नु सक्नुहुन्छ हाम्रोमा चाहिँ क्याचरा कुचुरु क्या भएको रोडहरू पनि क्याचरा कुचुरु क्याचरा कुचुरु छ। अनि गाडी पनि कुदिरहेछ साथीहरू। अनि मेरो छोराले चाहिँ गाडीको अनुहारै कहिले नदेखे जस्तै गरिरहेछ। के गर्नु र, अब बजार लानु पर्यो मेरो छोराले पनि गाडीको अनुहार देखाउनु। हेर्नु साथीहरू, कत्रो कत्रो उयोहरू दामी रहेछ साथीहरू। म त यो बाटो अस्ति एकचोटि आएको थिएँ, धुलै धुलो बङ बङ त्यो धुलो उठ्थ्यो। आजभोलि चाहिँ लास्टै ठुलो बनाएको रहेछ, हेर्नु न। बाटोमा हिँड्दा हिँड्दा तिर्खा लाग्यो, 3 घन्टा भइसक्यो हिँडेको। अनि यहाँ बाटोमा पानी खाने हो। अब मेरो छोरा र म बिस्कुट खाएँ अहिले, अब पानी खान्छु। राम्रै त होला नि, खाइदे, राम्रो होस् कि नहोस्, तिर्खा लागेको होला होइन साथीहरू। आए म त अभ्यास। हेर्नु त साथी, आज त मेरो हात पनि कस्तो राम्रो देखिरहेको छ साथीहरू, हेर्नु न। यस्तो मन्दिर गएर आएर होइन, अनि यस्तो हात रातो भएको साह्रै राम्रो लाग्छ साथीहरू, हेर्नु त। अब चाहिँ साथीहरू, म चाहिँ अब चाहिँ नि घर आइपुग्न आँटेँ। अनि हेर्नु न साथीहरू, अघि अर्को क्यामेराबाट देखाएको नराम्रो देखेन, यो क्यामेरा ब्याक क्यामेराबाट देखाएको हेर्नु त, यो कस्तो राम्रो छ यो फुल। साथीहरू, म चाहिँ घर जाँदैछु। मेरो छोरी के गर्दैछ? 3:30 भइसक्यो, हेर्नु न, घरै पुगेको छुइनँ म। सम्झिने पानी छम्किने भन्छ त्यस्तै। छिटो आउँ भनेको त सपना मात्रै भयो नि हौ साथीहरू। त्यही भएर अब सपना विपना के हुन्छ थाहा छैन। घरमा मैले अघि बिहान भाइले कटहर ल्याइदिइराख्नु भएको छ दुईवटा। अब गएर म कटहर खान्छु पहिलो नम्बरमा। साथीहरू, भोक पनि लागिरहेछ, कटहर खान्छु ल। मेरो छोरी के गर्दैछ थाहा छैन। उसको दाजुले अघि गएर बोलायो, मामु भन्दैछ है। छोराछोरी भएपछि के गर्नु, जता गए पनि छोराछोरीकै याद आउने। ला के गर्दैछ होला भन्यो है साथीहरू। लड्यो कि फेरि हाम्रोमा त भिर मात्रै छ, ढुङ्गा मात्रै छ, अनि लड्यो कि भन्ने हुन्छ। जता हिँडे पनि नानीहरूको चाहिँ याद आइबस्छ, लड्यो होला हौ मेरो नानी जस्तो लाग्छ। उयो म आफै झन्डै लड्यो साथीहरू। यो चाहिँ मेरो साथीहरू, यो चाहिँ मेरो एकजना बुहारी हुनुहुन्छ, अस्ति ल्याइदिनु भएको बुहारीले पोते। अनि यो मेरो नङ पालिस पनि ल्याइदिनु भएको बुहारीले। अनि आज चाहिँ म लाएर हिँडेको। मेरो घर चाहिँ देखिनु थाल्यो साथीहरू। ल अब चाहिँ मेरो छोरी के गर्दैछ देखाउँछु तपाईँहरूलाई ल। कान्छी छोरी, खै हजुर भन्नु, हजुर भन्नु न, हजुर भन्नु, सेवारो गर्नु, सेवारो गर्नु न। नाइ पो भन्छ त साथीहरू, हेर्नु त, सेवारो गर्नु न, छिटो न, सेवारो गर्नु न। हेर्नु त हालत पातला भइरहेछ नि मेरो छोरीको, चप्पल पनि उल्टो लगाइरहेको रहेछ। नाइ पो भन्नु थालेको छ त मेरो छोरीले। अहिले चाहिँ बोल्नु थालेको छ मेरो छोरी।
त्यो ठाउँमा त्यो मान्छे पनि छ।
बोक यस्तैसँग निकालेर। भुइँमा थ्याच्चै बसेर खान थालेँ। हुँदैन। यहाँ बस्नु त।
यो यति मिठो छ, किन मिठो लाग्दैन?
साथीहरू, अहिले चाहिँ रात परिसकेको छ। अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. पुरानो साथीहरूले लाइक एन्ड सेयर पनि गरिदिनु नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा चाहन्छु। हस् त, बाई।